नमस्कार। यस रेडियो सहित देश विदेशका दर्जनौं रेडियो अनलाइन र रेसुङ्गा टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम ओझेलका खबरमा यहाँलाई स्वागत छ। साथमा छु म प्रेम सुनार। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओझेलका खबर टेलिभिजनमा समेत प्रसारण गर्ने अभ्यासमा जुटिएकोले गत 2 हप्तासम्म रेडियोहरूमा नियमित प्रसारण गर्न नसकेकोमा क्षमा प्रार्थी छौं। आज भने हामी 279 श्रृंखला लिएर उपस्थित भएका छौं। त आज प्रस्तुत गर्नेछौं मनोरञ्जन विशेष श्रृंखला, जसमा एकजना हास्य कलाकारले हँसाउने प्रयास गर्नुहुनेछ। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। श्रोता एवं दर्शकवृन्द, गुल्मीका एकजना हास्य कलाकारको प्रस्तुति र उनको जीवनी प्रसारण गर्नुपर्ने भएकोले आज हामीले अन्य विषयलाई थाती राखेर उनै कलाकारको जीवनी र प्रस्तुति मात्रै पस्केका छौं। सुनौ को हुन् त ती हास्य कलाकार। यो विरह लाग्दो धुनमा दर्शक एवं श्रोतालाई सधैँ कति भावुक बनाइरहने, कहिले कसो त हँसाउने र मनोरञ्जन पनि दिनुपर्छ भन्ने उद्देश्यका साथ आज हामी बुटोल लगायत पश्चिम नेपालमा ख्याति कमाउनु भएका चर्चित संचारकर्मी तथा हास्य कलाकार पुर्खे बाको नामले परिचित पुरुषोत्तम भण्डारीको जीवनको गोरेटो लिएर प्रस्तुत भएका छौं। एउटा कलाकार बन्न वा कुनै पनि क्षेत्रमा स्थापित हुन कति संघर्ष गर्नुपर्छ भन्ने ज्वलन्त उदाहरणका पात्र हुनुहुन्छ पुरुषोत्तम भण्डारी अर्थात् पुर्खे बा। 2046 साल माघ 10 गतेका दिन गुल्मीको ग्वादी गाविस वडा नम्बर 6 गोबन्दीका पिता ईश्वरी प्रसाद भण्डारी र माता खगीसरा भण्डारीको कोखबाट जन्मिनु भएका पुर्खे बाको संघर्षलाई अनुसरण गर्ने हो भने आजको युवा पिँढी एक दिन आफ्नो लक्ष्यमा अवश्य पुग्नेछ। सामान्य कृषक परिवारमा जन्मिनु भएका पुरुषोत्तम भण्डारी पिता 60 वर्षको उमेर पुग्दा जन्मिनु भएकोले पनि बढी मात्रामा वृद्ध वृद्धाहरूको पीडा वेदना र सामाजिक विकृति विसंगति विरुद्ध व्यङ्ग्य प्रहार गर्दै जनचेतना छर्दै आउनु भएको छ। आफ्नो वास्तविक जीवनमा आकर्षक युवा र बौद्धिक एवं भद्र व्यक्तित्व रहनु भएका पुर्खे बालाई स्टेजमा भने झुत्रे झाङ्रे बुढाको रूपमा देख्न सकिन्छ। ग्वादी गाविसमै माध्यमिक शिक्षा हासिल गरी 2065 सालतिर बुटोलमा पुगेर उच्च शिक्षा अध्ययन गर्न थाल्नुभएका पुरुषोत्तम भण्डारीलाई त्यति बेला चरम आर्थिक संकट आइपर्यो, जति बेला रूढिवादी उहाँको ब्राह्मण परिवारमा हलो जोत्न हुँदैन भन्ने मान्यता थियो। त्यसका अलावा पनि छोरालाई पढाउनका लागि उहाँका पिता ईश्वरी प्रसाद भण्डारीले दलित समुदायको खेतबारीमा समेत जोत्न थाल्नुभयो। उता छोरा भण्डारीले बुटोलका फर्निचरमा रन्जा लगाउने कामदेखि सड़क मजदुरी समेत गर्नु पर्यो। सानैदेखि ठट्टालु स्वभावका उहाँलाई हास्य कलाकार बन्ने ठूलो धोको थियो, जुन धोको पूरा गराइदियो रेडियो लुम्बिनीले। त्यहाँबाट आफ्नो प्रतिभा पस्किन सुरु गर्नुभएका पुरुषोत्तम भण्डारी हाल बुद्ध टेलिभिजनमा पुर्खे बा नामक हास्य कार्यक्रम सञ्चालन गर्नुका साथै एउटा कुशल संचारकर्मी समेत हुनुहुन्छ। त्यसका अलावा होराइजन उच्च माध्यमिक विद्यालयमा समेत अध्यापन गराउनु हुने पुरुषोत्तम भण्डारी देशका 50औं जिल्लामा र भारत अनि जापानसम्म स्टेज प्रोग्राम लिएर जानुभएको बताउनुहुन्छ। गुल्मीका तत्कालीन सीडीओ प्रदीप राज कणेलदेखि थुप्रै संघ संस्थाबाट सम्मानित उहाँ गुल्मी क्षेत्र नम्बर 2 को डाँडा लाइन र क्षेत्र नम्बर 1 र 2 को खोला लाइनमा उहाँ निकै चर्चित रहे पनि क्षेत्र नम्बर 3 तर्फ ओझेलमा हुनुहुन्छ। यसर्थ पनि गुल्मेली कलाकार पुर्खे बालाई सारा गुल्मेलीहरू सामु परिचित गराउन र उहाँको प्रस्तुति पस्केर मनोरञ्जन प्रदान गर्नका लागि त्यसै बुद्ध टेलिभिजनका कार्यक्रम प्रस्तुता कपिल अधिकारीको दृश्य सहयोगमा उहाँसँग कुराकानी गर्न गइरहेका छौं। सर्वप्रथम यहाँलाई स्वागत छ पुरुषोत्तमजी कार्यक्रममा।
धन्यवाद।
तपाई कलाकारिता क्षेत्रमा कहाँ र कहिलेदेखि लाग्नुभयो?
मेरो कलाकारिता क्षेत्र विशेष गरी म सानो गुल्मी जन्मे हैन। गुल्मी जन्मिसकेपछि सानैदेखि त्यो उटपट्याङ बानी थियो मेरो हैन। र सँगसँगै मेरो बुवा 60 वर्षको भइसकेपछि म जन्मे र म जन्मदाखेरि बुवालाई जस्तो देखेँ सेतै फुल्नु भएको थियो, दारी कपाल फुलेको थियो र म आजसम्म पनि बुवालाई त्यस्तै देखिरहेको छु। र बुवाको त्यो हेलमेलमा म हुर्केको हुनाले ती शब्दहरू आए, त्यो परिवेश आयो, त्यो भाव झल्कियो। र विशेष गरी हाम्रो गाउँमा युवाहरू विशेष गरी 6-7 कक्षा पढेर उनीहरू विदेशतिर जाने र म चाहिँ त्यो गाउँमै बसेको हुनाले गाउँमा सबै बुढापाका मात्रै हुने हुँदा म चाहिँ ती बुढापाकाहरू सँगसँगै दिउँसो काम गरे पनि साँझ ती बुढापाकाहरूसँगै म पुग्थेँ र उहाँहरूकै शब्द, उहाँहरूकै भावलाई मैले ती शब्दहरूलाई टिप्न सकेँ। र पछिल्लो समय त्यो कुरालाई म जब बुटोल आइसकेपछि रेडियो र टेलिभिजनका माध्यमबाट त्यसलाई प्रस्तुत गर्न सकेँ।
एकछिन कुराकानीलाई थाती राखेर दर्शक एवं श्रोतालाई तपाईले केही दिन अघि वामीमा नेकपा एमाले आयोजना गरेको एक कार्यक्रममा प्रस्तुत गर्नुभएको त्यो हास्य व्यङ्ग पस्किन चाहन्छौ।
ए बैकुण्ठे यसले एउटा गीत गाउँछ कि ए बाल्यकालमा गोछा खेल्ने, ए वयसमा माया लाउने, बुढेसकाल कति नाम्री हुन्। यसले देखेर चाहिँ एउटा गाजल भन्दैन मैले। फुल यिनका बुढा पनि आछन् क्या, आछैनन्। फुल दिन मन थियो नानी, फुलमा पाइ छैन, वा वा भनेर मोर। फुल दिन मन थियो नानी, फुलमा पाइ छैन। मुस्कान दिन मन थियो नानी, तर म बुढाको दाँत छैन। गाजल पनि भनिदिन्छु म, भयो होइन? ए यो बाबुलाई एउटा गाजल नभन्दै नहुने भयो। हेरे त थाहा पाएर हुन्छ कि यति बेला। भनिदिउँ बाबु, भनिदिउँ। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ। घाँटीमा एउटा कमरा, हातमा अर्को कमरा साटेर खुब ठुला भएर फोटो खिचिरहेको छौ बाबु, तिम्रो पाइन्टको चेन खुलाएछ। मैले त फक्कै भने ला अहिले फेरि लागिसक्यो। गरियो गरियो यस्तो बुढो मान्छे कहिले गए ठुली एउटाचोटि तिनी थेम्जो जान्छु भन्छ। आयो बाबा गाला ए बुढी भएछौ छुटेछन् हाडझाला, भिरमा नजाऊ कले थान्छ र। वैस छँदै जाम भन्दा मानिलौ, बुढी भयौ कले लान्छ र। छोलीहरू ल कति राम्रो यो कोमलबाट माइली होइन नि मेरी आबो दाँत झरेर हाँसेको पनि कति राम्रो देखिने कि तोर्गुलो देखिँदा पनि कोही बुढाले बुढै रुचाउँछ भन्ने हो त होला। प्रदीप बाबु पनि हाँस्नु आउँछ गाँठी के हो कुरो गडबड छ। फेरि लागि अचेलका गीत छ नि, म तिमीलाई माया गर्छु तिमीले मलाई माया गर, ओ या या एउटा यसबाट फाइदा पेट साफ हुने रहेछ। या या त्यो या या हात यसो गरन्जरी खेता गएर या या गर्यो भए कति आलु फल्दो। हेरे मान्छे हो मोती कि मोती यस्तो हुन्छ। के भयो अचेलका मान्छेलाई सहिलो। यहीँ वामी टक्सारे ठुलाले कौनाले भन्दै थिए छोराको बिहा गर्ने सहिलो होला भनेर छोरो परदेशतिर लाओ, सानी बच्ची जन्मेको थिए, यिनीहरूलाई त पढाउन पर्छ राम्रो स्कुलमा भनेर बटौलीतिर गएर छोरी बसी बुहारी बसी, छोरो परदेशतिर छ, छोराले पैसा बुहारीलाई पठाउँछ, बुढाबुढी हेरे आए हेरे। अब के भयो, हे छोरो विदेश गएपछि बुहारी कचकच गरे, छोरो विदेश गएपछि बुहारी कचकच गरे, छोरा छोरी पढाउनलाई बटौलीमा झरे, छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउने भई भएको छ जेठा ठुला। हे बुढो मान्छे सक्दिन गर्नलाई, सक्दिन गर्नलाई, रोगले घाँस नसक्यो मर्नलाई, पातै भरेर पातै भरेर छोरा बुहारी परदेश छन् बुढो म घर, पातै भरेर छोरा बुहारी परदेश छन् बुढो म घर। ए सपौँदी आएर पानी बोक्यो बिर्सिया छैनौ। ए तल्ल परेर आएर पानी ल्याइन्थ्यो, रानी वनमा गएर घाँस काटिन्थ्यो, सम्झिया छौ भयो होइन? किन टोला छन् ठगेर खाएर रहेछन् कि। ए पट्टि बाबु आएर रहेछन्। ल आइसक्यो ए गरे कमल बाबु, कौशल बाबु, ए मधु कृष्ण, नाम मधु मात्रै राख्यो, आउँदो किन कृष्ण थाप्नु पर्यो? त्यहाँ मधु जो राम्रो थियो कि। आयो आयो कता कता हो बुढो मान्छे मेसो पाउन्न। हे एउटा गीत गाउँछु सुरुमा। हे यी उडाएर मोरो देखियो क्या, उल्टी भइसक्यो क्या हो, लौ मरेछ। हुन त सुल्टी सबै मैले आउँथ्यो कि उल्टी ठिक भयो। ए भरे ठुला पनि आएको फोटो खिच्यो आउँछ क्या त्यसले, मऱ्यो मैले खिच्यो होला भने ऊ त केटीको फोटो खिच्यो रहेछ। ए भाउजूले मारे यस्तो भएर मरिन्छ। यिनले फेरि मलाई हेऱ्यो हेरेको हेरिरहेछन्। मैले उता ख्याल गर्यो, हेर्दा हेर्दै यस्तो पर्ने जस्तो भयो। ए सुनको बालो लागेको छैन क्या, भेटा आएको भेटा लागेको यसले मैले थाहा छ। ल ए भरे बुढो मान्छे आइयो, जमाना कस्ता कस्ता छन्, त्यही सपौदी आएर पानी ल्याएको ठुली रानी वनमा खर्याङमा घाँस काट्यो। यति सम्झना आउन्न, यति बाटो पिच भइदियो बाटो। यहाँबाट लौका लिएर जाँदा उहाँ बटौली पुग्दाखेरि, रुद्रवेणी पुग्दाखेरि तरकारी हँसियाले काट्यो भन्दा बढी हुन्छ। बरु बरु ओह्राल्छ फुटाल्छ, ओह्राल्छ फुटाल्छ। हेरे बैकुण्ठ बाबुले भनियो थियो जीपा आउँदाखेरि होइन यो बाटो खाल्टा रहेछ कि खाल्टा बाटो रहेछ भन्ने चाहिँ छुट्याउन सक्छ। यो खाल्टा बाटो हो कि बाटा खाल्टो हो भन्ने चाहिँ छुट्याउन सक्दैन। यस्तो भएर मरियो, त्यस्तो अलमल भयो कि खाल्टा बाटो हो कि बाटा खाल्टो हो, कसो हो कसो होइन। बुढो मान्छेले हात उठाउँछ ल, ए तिनको ज्यान मोटा आएर रहेछ देख्दा। अन्त पातले त के नाच्ने हो र होइन त। ल हाँसौँ नाचौँ दुःख सुख साटौँ, हँसाउने कुरा गरौँला। देशको परिस्थिति यस्तो छ, ए बरे वैशाखमा भूकम्प गयो, त्यहाँबाट नाकाबन्दी लाग्यो। अहिले कसो कसो खोलो भनिआएछन्, मेरो पेटभन्दा अझै जाम भएर बस्यो कि त्यो नाकाबन्दी। हे भूकम्पले सरमैरानी पोलेको मन छ, त्यसैमाथि सरमैरानी नाकाबन्दीले सताउँछ। पछि टोलिएर हेरिन्, मन पऱ्यो त होला नि। तिमीलाई भनेको यो देशमा यस्तो भयो, नाकाबन्दी लाऊ, हातमा पैसा छ, पेट्रोल हाल्न पाइन्न। हे हात भरि भए नि लक्ष्मी तेल पाइँदैन पम्पमा गतिनी। हात भरि भए नि लक्ष्मी तेल पाइँदैन पम्पमा गतिनी। हे अब मैले त के भनिएको छु भने, हे तेल ल्याउनलाई ए भने थिए छोरीले तेल दिएन, त्यही खैरे मोदीले। तेल ल्याउनलाई भने थिए छोरीले तेल दिएन, त्यही खैरे त्यही भएर हामी नेपाली स्वाभिमानी। प्रदीप बाबुलाई पनि भनेको छु मैले, त्यति गर्नु होला। हे धिक्कार्या छन् ए सिक्किम र टिस्टाले तेल नभए नि काम चल्छ रिक्साले। धिक्कार्या छन् सिक्किम र टिस्टाले तेल नभए नि काम चल्छ रिक्साले। तिमीलाई टाढा मलाई नि टाढा, तातो पानी नाकामा घर सारा। अब यो टाढो बन्द भएपछि उतैबाट जान्छ। के भयो बाबु? यहाँ हो, यहाँ प्रकाश बाबु भन्ने नै हो, यहाँ हो, यहाँ हो भन्ने आउँछु। बुढो मान्छेले बोलाएपछि आउनु पर्दैन। आज कार्य हो ए होइन, यो कोट कपडाको पैसा तिरेका उनीहरू सिलाएको तिरी आएन। मलाई भर्खर त्यही भन्यो, गुनासो पोखेको अरे। ए भरे हाम्रा पाला यहीँ गुल्मिया जन्मिया लोकबहादुर छेत्रीले गाउने गीत थियो। हे आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। हो होइन? अचाल के भयो? हे बुढो रुँदै अरबको खाडीमा बुढी हाँस्दै गोल्डनको साडीमा। बुढो रुँदै अरबको खाडीमा बुढी हाँस्दै गोल्डनको साडीमा। फेरि महिलालाई मात्रै भन्नु भनौला, महिलाले पनि दुःख गरिआछ, परदेशतिर गएको छ, है होइन? हे बुढी रुँदै अरबको खाडीमा बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। बुढी रुँदै अरबको खाडीमा बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। भयो होइन? हो भने एकचोटि ताली बजा, भाँचिने हात स्वाद बोझा राखेर बसिहाल्छ, त्यसै बाटो बन्छ हात नचलाई।
अनि कि पुरुषोत्तमजी, तपाईलाई यो कलाकारिता क्षेत्रमा लाग्न कतिको गाह्रो पर्यो?
विशेष त यो कठिनाइहरू हरेक काममा कठिनाइ नै हुन्छ र मेरो साङ्गीतिक यात्रा जुन कलाकारिता कमेडियन क्षेत्र छ, गाह्रो त अवश्य नै भयो। विशेष गरी म गुल्मी जिल्लाको एउटा सानो गाउँमा जन्मेको मान्छे र त्यहाँबाट विकट गाउँबाट हुँदै बुटोल आएर कसैलाई चिनेको छैन, जानेको छैन। म रेडियोमा काम गर्ने अगाडि बढेँ। त्यस बेलामा पनि हरेक अप्ठ्याराहरू त भए नै र सँगसँगै टेलिभिजनको पर्दामा देखिने कुरा मेरा लागि शोकको विषय भयो र त्यहाँबाट लाग्दै जाँदाखेरि दुःख कष्टहरू अनेक आउँछन्। आफ्नो पढाइलाई सँगसँगै लानुपर्ने एउटा हिसाबले व्यावसायिक भइएला, व्यवहारमा परिएला, त्यो हरेक कुरा गाह्रो त छ नै, तर पनि कठिनाइ हुँदाहुँदै पनि हरेक सुख चाहिँ कठिनाइभित्र हुन्छ भन्ने कुरालाई बुझेर म अगाडि बढेँ।
तपाईको परिवारमा कतिजना सदस्य हुनुहुन्छ?
अहिले हामी परिवारमा बुवा हुनुहुन्छ, आमा, अनि त्यसपछि मेरो दाई भाउजू, अनि एउटा दाईको बाबु छ र म र मेरो श्रीमती र मेरो एउटा सानो नानु छ, बल्ल 14-15 महिनाको मात्रै भएको छ।
साँच्ची पुरुषोत्तमजी, तपाईको यो पुर्खे बा उपनाम चाहिँ कसरी रह्यो?
जब म गुल्मीबाट झरेर रेडियो लुम्बिनीमा म कार्यक्रम सुरु गर्न थालेँ र त्यहाँ हजुरबा भनेर मैले सुरुमा कार्यक्रम चलाएँ र पछिल्लो समय जब टेलिभिजनमा म आइसकेपछि के नाम राखौँ त पछाडि के राख्दा उपयुक्त होला त भन्ने हिसाबले मलाई गाउँमा सानो हुँदाखेरि सबै आमा अन्टी बुवाहरूले बोलाउनुहुन्थ्यो। मेरो नाम पुरुषोत्तम, पुरुषोत्तमबाट ए पुर्खे ए पुर्खे यहाँ आइज भनेर भन्नुहुन्थ्यो। साँच्चै त्यो शब्द राखेँ भने चाहिँ राम्रो होला जस्तो लाग्यो र पुर्खे बा भन्ने हिसाबले मैले राखेँ र त्यो पुर्खेले अर्को भाव पनि पछि बजारमा गइसके भेटायो कि पुर्खे भनेको पुर्खा, पुरानो कुरालाई गर्ने भन्ने त्यो डबल दोहोरो अर्थ पनि लायो र ठिकै छ। अब यो नाम चाहिँ मेरो नामसँग पनि जोडिएको हिसाबले म खुसी छु।
यो कलाकारिताको क्षेत्रका अलावा तपाईले अरू चाहिँ के गर्नुहुन्छ?
म कलाकारिता सँगसँगै विशेष त मेरो कलाकारिता नै हो र कलाकारिता सँगसँगै पनि म यही बुटोलको न्यू होराइजन उच्च माविमा म अध्यापन गराउँछु, पढाउने काम गर्छु। र
आगामी दिनमा यसै कलाकारिता क्षेत्रलाई नै अगाडि बढाउने कि बदल्ने सोचमा पनि हुनुहुन्छ?
यस्तो छ, अब मेरो मुख्य रुचिको विषय चाहिँ कलाकारिता नै हो। जति म कलाकारिता फिल्डमा लागेर स्टेजमा पुगेको हुन्छु त्यति बेला जति मेरो मन खुसी हुन्छ सायद अरू पेसाबाट नहोला, किनभने मेरो मुख्य रुचिको विषय नै त्यही छ। त्यसो भएर यही कलाकारिता पेसालाई नै म निरन्तरता दिन्छु। मलाई लाग्छ मेरो परिवारलाई अगाडि बढाउँदै, व्यावहारिक रूपमा अगाडि बढाउँदै र एउटा कलाकारिता क्षेत्रमा एउटा देशको संस्कृति, विशेष गरी लोक संस्कृतिलाई एउटा गन्तव्यमा पुगाउनु अथवा यसको पहिचान गराउनु, हिजोका पुराना कुराहरूलाई आज जोड्नु चाहिँ मेरो मुख्य कर्तव्य रहन्छ।
दर्शक एवं श्रोतालाई तपाईले 2071 सालमा देवदहमा आयोजित जुन मेला थियो त्यसमा प्रस्तुत गर्नुभएका केही झलकहरू पनि
बा आइपुग्नु भयो?
आए आए नबोल मर्यो।
कति ढिलो आएको त नि?
हो यता जान्छु म त।
त्यता होइन, यता यता, त्यता होइन।
राम्रा राम्रा यता छन् किन त जाम मर्यो। ज्यान बुढो भयो भने मन बुढो भएको छैन, भयो होइन ढोली? दाँत होग्ले झन् ढोले दोब्लाई झन् जवाना त मोटी घाँटी थियौ के। हे मोटी थियौ ए स्याउ जस्ता ठेगाला बुढी भइछौ ए छुटे छन् हाड छाला बाटो समयको हिँड तिमीलाई किन्दिउँला ए ठुली साडी बम्बईको। गजा गजा हो जहाँ अलि तले साह्रो न ल ठुलो आशीर्वाद। नारायण फोटो खिच्नु आयो रहेछ। अब सुहाउँदैन म फेरि कता कता हो। ए यता पनि बसिआएछौ। आज त म पनि मन्दिर गएर तेर्सो लिएर आएको भगवानको। अयो बाबु श्री शङ्कर भगवान की हे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय लो वासुदेवाय। हो भगवानलाई चिन्या रहेछन् आज शिव। एकछिन शिवको कुरा नगरिकन अन्त लाउन हुन्न। हे उनै शिवजीको, ए उनै शिवजीको, ए आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको, आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको, आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको, आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। जय बोल श्री शङ्कर भगवान की। के हो अनि के लटाइदियो र यता मेरी आऊ। ए बुढीको पेटीकोटको तनाउ कहाँबाट म आइपुग्यो चाहिँ इज्जत फाले चाहिँ मर्या लत्राले। ए स्याला मैले अलि नराम्रो बोलेँ क्या हो। तेर्सोले यहाँ आउँछु। हो गोपाल बाबु, मिना प्रदीप बाबु, लो आशीर्वाद।
बाको त उल्टो भएछ क्या रे यतातिर त।
उल्टो भएछ, ठिकै भएछ, सोल्टो सबै मैले लिएको थियो। ले ताली बजाऊ। त्यही पोलतिर बारीमा कत्रा कत्रा मुला छ, म कार्यक्रम सञ्चालक हुँ भनेर खुब ढुलो भयो छौ निर्मल बाबु, तिम्रो पाइन्टको चेन खुला छ।
छैन छैन छैन, मलाई नझुक्याउनु न, छैन।
छैन
आँखाले देख्न छोड्नु भएछ,
होइन र खोला।
अहिले खोलिदिनु खोजे होला, मैले दिने होला, छैन।
यो बाबुले गजल लेख्छ, गजल पनि फर्काउँछ। यो बाबुले गजल लेख्छ, गजल पनि फर्काउँछ। अहिले दिउँसोमा यति राम्रो ठिकठाक छ, साँझ रौसी खाएर गएर बुढीलाई थर्काउँछ। हो ए केटो धपक्क होइन अब भयो रौसी खान्छु त कहाँ भन्नुभयो त?
होइन, त्यो पनि होइन, मिलेन।
ल बस त्यहाँ बस, राम्रो भयो। अयो अब बुढो मान्छे ल स्याबास राम्रो भयो। एउटा गाजल भनिदिउँ, आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, वा वा भनेर चाप। आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, कपडा छोटा ठिकै थिए, सापरा कति मोटा। होइन। ए बाबु तेरो जुत्ता भरे देवदह मेलामा हे गर्मी गर्मी ए हुन लागो बेलामा भेट भयो देवदह मेलामा। गर्मी गर्मी हुन लागो मेलामा भेट भयो देवदह मेलामा। आजकल केटाकेटी हेर्न उर्लिया छन्, फेसबुक चलाएछन्, के गरेका छन्, फेसबुक पनि यति चलाउँछन् यति चलाउँछन्। हाम्रो पाला रामायण चण्डी गीता थिए, हे रामायण चण्डी गीता हुन्थ्यो दुःख सुख। हाम्रा पाला रामायण चण्डी गीता हुन्थ्यो दुःख सुख। आजकलको नयाँ किताब रहेछ फेसबुक, पढाइ पनि छैन हजुर, काम केही छैन। त्यही फेसबुकमा लाएर मेरी नातिनी धन्नै पहिला गइन म त राइजुमा झुमका याकी छ राइजुमा। तिनी नानी खुब उर्ल्याइछन्, फेसबुक चलाउने होइन। ए तेजु बाबु आऊ यहाँ आऊ, आऊ त। यो ज्यान चिलाएर हैरान भएको छ फेरि। नुहाउँछु नुहाउँछु भन्यो, 3 महिना भयो ननुहाएको त कति भयो कति भयो। हो शिशिर सर आउनु लौ ताली बजाऊ। मेरो यहाँ त्यत्रो दारी फालेर त्यति जुवा पनि नकाटिकन आउनु। ए पुर्खोत्तम नौपाने आउनु। हो ल ताली बजाऊ। कति राम्रो हुनुहुन्छ झडक्क, अझै पनि दुई तिनवटा बिहा गर्नुहुन्छ है त। ल राम्रो छ, म बुढाले यसो गन्थन मन्थन गर्छु। ल
तपाई हालसम्म देश विदेश कहाँ कहाँ आफ्नो कार्यक्रम लिएर जानुभयो?
म कार्यक्रमको लागि विशेष गरी म लुम्बिनी अञ्चलको बुटोलमा छु होइन, रूपन्देहीमा छु। रूपन्देहीका लुम्बिनी अञ्चलका आसपासका जिल्लाहरू र सँगसँगै यो पश्चिम क्षेत्र त भयो नै, र नेपालको पूर्व झापादेखि म यता बाँकी बर्दियातिर नेपालका करिब 50वटा जिल्लामा म कार्यक्रमको लागि पुगेको छु भने बाहिर म इन्डियामा दुईवटा प्रोग्राममा गएको छु अहिलेसम्म भने जापान, विदेश जापान एउटा प्रोग्राममा सहभागी भएँ।
पुरुषोत्तमजी, मलाई सम्झना मात्र होइन, अहिलेसम्म पनि आँखा वरिपरि घुमिरहेको छ कि नेकपा एमालेका स्वर्गीय नेता कुशल पोखरेललाई तपाईँले दिगाममा आयोजित कार्यक्रममा पेट मिची मिची हँसाउनु भएको थियो। नेता पोखरेल हाम्रा सामु नभए पनि उहाँ हाँसिरहनु भएको त्यो दृश्य हामीसँग छ, यो पनि पस्क्यौं है त।
नसकिन्छ गरी खान, ए नसकिन्छ मरि जान बुढे सगालैमा। खुदो लानु पर्यो भनेर झोला बोकेर आएको दिगामा खुदो पाइन्छ नि त, मलाई थाहा छ। ए नानी के खाइन्छ कति राम्रो देखियो नि। ए बाउ यो झोला बिछाइदे बा। ए श्रीराम, ए श्रीराम ए श्री राम भनेर भजन गाउन नि है बाबु। के अरे कसो भयो कसो यो फेरि यो बिहान अँधेरै देगाम जान्छु भनेर हिँड्यो, बुहारीको झोला बोकेर हिँड्यो। आँखाले देख्दैन, आँखा नदेखेपछि अब यसो ल्याएर आफ्नो त्यहाँ केही राख्यो छु भन्यो, बुहारीका खतरङ मतरङ रहेछ। लाली बाउडर लाउने के लाउने सबै राम्रै छ के अरे। ए मेरी आफू छोली आइके कति राम्री देखियो नि। हिजो दिउँसो देख्दाखेरि काली थिइन्, भा भरियो पाउडर लाएर गोरी भयो। बाबु राम्रो छ त पढे है। ल ल अब बुढो मान्छे देखामा आउँछु, खुदो र अन्त बोकेर लानु भनेर आएको, खुदो पेले आएछौ के को छ? मेरी आफै ठुला आएका हामी त बटौँ ल्याएर नुन बोकेको नि होइन हो बटौ ल्याएर नुन बोकेर आएको। ल एउटा के गाउँ हाम्रा पाला कस्तो के गाउँ थिए, अचाल कस्तो आऊ जमाना भनी साध्य छैन ठुली। ओ त्यहाँदेखि ठुली से त ठुला परदेश गयो बेला गाई सँगै डराइन्थ्यो। ल पहिला हामीले के गाइन्थ्यो ठुला, पहिला पहिला गाउँथे जोत्ने साथी ए हरियो डाँडा माथि हलो जोत्ने साथी ए हो हो काले हो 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 माले हो भनेर पहिला गाउँथ्यो। अचाल के हो? ए 10 बजे पछि राति फोन गर साथी, ए 10 बजे पछि राति फोन गर साथी, ए फोन गर्ने भागर नत्र खान्छौ लात्ती। यस्तो भएको थियो नि बुढो मान्छे, मैले त जे देख्यो त्यही फक्कै भनिदिन्थ्यो है होइन? होइन तिम्रो दाँत आफै झरेका हुन् कि बुढीले हानेर झरेका हुन्? मेरा पनि दाँत झरे कि। त्यही भएर यो ज्ञान बुढो भए पनि मन बुढो भए छैन। एउटा गजल भन्छु कि तर फुलमा पाए छैन, मुस्कान दिन्न मन थियो पेरिया, तर म बुढाको दाँत छैन। धेरै लाओ बुहारी छोरछोरी पढाउन भन्ने बटौले धेरै झरी गज गरे, छोरो विदेश गएपछि बुहारी गज गज गरे, छोरा छोरी पढाउनलाई बटौलीमा झरी, छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता हो। ए छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउने भई भएको जाए जेठा छोला। ल ताली बजाऊ है। हे राम्रा हुन् कि नराम्रा जमाना, नराम्रा जमाना हुन पर्छ सबैलाई समान। म बुढाले ताली बजाऊ। पातै फरर पातै फरर छोरा बुहारी परदेशन् बुढो म घर। बाटो मैसारेर खाने गर्थे पहिले, अलि राम्रो खिचाइ खिचाइ फोटो फेसबुक आएर राख्ने म बुढाले। ठेकीबाट मैसारेर खाने गर्थे पहिले, बोतलबाट बियर खन्याई खाने गर्छन् अहिले। होइन, खाने हेर झन् आउँदै आउँछन्। दुध हेर गोरसले ज्यानलाई त गर्ने, साँझ खाएको त्यही रौसीले बिहान टाउको फोर्ने। उनलाई घर परिचय बिहा। राम्रा हुन् कि नराम्रा जमाना, नराम्रा जमाना हुन पर्छ सबैलाई समान। पातै फरर पातै फरर छोरा बुहारी परदेशन् बुढो म घर। स्याबाई बोला स्याबाई, नाम के पर्यो अरे?
चन्द्रकान्त नेउपाने।
मेरी आमै चन्द्रकान्त भाउजू कता छन्?
घर
ए लिएर आबा हातमा लाएर आबा हुन्थ्यो।
गोडो दिएछ के ढोडो।
के पिटिया छौ र?
ल ठिकै छ, भजन गाउँछौ। ए ल्याउला नि हरिका नाम, ए भन्छन् जपम हरि नाम, ल्याउला नि हरिका नाम, ए भन्छन् जपम हरि। मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। पहिला त्यसो थियो, अचाल के भयो? अरबको खाडीमा बुढी हाँस्दै गोल्डनको साडीमा। जमानाले ल्याइपुर्याएको कुरो हो होइन? यस्तै भाव चाहिँ मान्छे देख्यो भने चाहिँ फक्कै भनिदिन्छ। कति सुहागो चस्मा लाग्यो यहाँ आउँ त। ल ल अझै गीत गाउँछु मैले। त्यो फेरि नाति नाति नाले बुढाले भजन मात्रै गाओ भनौला, मैले आधुनिक गीत पनि गाइदिन जाने हो। ल हेर है, हे तुलसी आँगनमा रोपौला राखी मायाले छोपौला। यो गीत लेख्ने मान्छेले लेख्न रोपौला, बाख्राले खाला भैँसीले खाला डोकाले छोपौला। बुढो मान्छेले मथेमा आगा मैले सेकाइदिन्थेँ। देऊ आशीर्वाद चिठी पत्र मेरी आमा पठाउला पुग्न साथ सम्झेर आँसु झर्यो नि। जन्म दिने मेरी आमा एक्लै छोडेर परदेशी हुनु पर्यो नि भनेर छोराले फोन गर्यो भनेर भनेको थिएँ। भयो होइन? हे भगवान तिम्रो साह्रै ए छ भन्छन् नि पावर, ए भगवान तिम्रो साह्रै छ भन्छन् नि पावर, ए भगवान बनाइदेऊ न नमस्तेको टावर, फोन हाने काटिन्छ। भयो होइन? ओ तिनले आज यसो मेला बेला ल पर्न लागेर फोन गर्छु भन्यो, फोनै लागेन। सबै पठाउले काठमाडौँ भएका जति यतै आए सबै ठप्पै भयो। त्यो चिसा रोटी खाएर पेट ठप्प भयो जस्तो त्यता पनि सबै बिहा गरिदिन्थे पहिले, भयो होइन? बिहा भएको एक वर्ष छन् देखबेन हुन्थेन पहिले, बिहा नहुँदै ए पाल्पा बोटोल घुम्न जान्छन् अहिले, हो होइन? ल ताली बजाऊ है। हे राम्रा हुन् कि नराम्रा जमाना, नराम्रा जमाना हुन पर्छ सबैलाई समान पाँदै फरक। म बुढो पनि सेलाएँ, तिमीहरू सेलाएपछि म सेलाउनु हुन्न। एउटा गीत भन्न मैले बाउ बेर भयो छ।
हुन लाग्छ बा।
के खाऊ र वास्यको नाउ छ
घाम गएपछि जडीबुटीको रस पाइन्छ बा, खाने हो र?
ए ओ जाऊ रस खावा त दोकेको रस खाएर मरौँ। त्यो पैसा धेरै आउँछ बत्ती कसलाई आउन्न भन्ने बुढीलाई भजन गाइदियो र चित्त बुझाइदियो थिएँ। ए यता पनि लोड सेडिङ, ए भन्छन् उता पनि लोड सेडिङ, यता पनि लोड सेडिङ, ए भन्छन् उता पनि लोड सेडिङ, बेजोलेको लोठो काटे खेलम बुढे पिङ हो। त्यही लोठो काटेर होइ होइ खेल्यो भने सेतलो होला है। राति 12 बजी आउँथ्यो बुढा बुढीले ओ पानी खाइरहन पर्ने, बुढीले भन्ने ए बुढा पेसाब लाऊ भन्ने, लोइन थिएन। यता पनि अँध्यारो, लोइन थिएन के ए भन्छन् उता पनि अँध्यारो, यता पनि अँध्यारो, ए भन्छन् उता पनि अँध्यारो, टोइलेट गई कि बुढी त पुगेछ पँधेरो। लोइन नभए यस्तो मरेका पर्छ कि बाबु भन्न मन लाग्छ,
बाबा नमस्ते गर्न मन लाग्छ मलाई।
म जाम के गर्नु जाने बुहारी ए नानी केरा खान्छ, यो केरेला आएको त्यत्तिकै भएछ। ए बाबु ए केरा खान्छ लो यो शेरराम नातिले खान्छ भने सबै राख। ल जे भयो बाबु पटक्क पेट खाइदियो।
पुरुषोत्तमजीले हाँस्य व्यङ्ग्यबाट मात्र नभई गीत संगीतको माध्यमबाट समेत वृद्ध वृद्धाहरूले भोग्नु परेको पीडा र वैदेशिक रोजगारले निम्ताएका विकृति विसंगति विरुद्ध पनि जनचेतना छर्दै आउनु भएको छ। यही गीत एकचोटि सुनाइदिनुहोस् न है।
ठिक छ, म एउटा गीत अहिले बजारमा आएको गीत म त्यो सुनाउने प्रयास गर्छु। विशेष गरी मेरो आवाज यो छ, म फरक आवाजबाट चाहिँ गीत गाउने भएको हिसाबले यो गीतमा एकदमै गाउँका वृद्ध वृद्धहरूले पाएको दुःख, साँच्चै बुढा जब छोराछोरी हुर्काउँछन्, जन्माउँछन् अनि तिनीहरू हुर्काउँदै बढ्दै बिहेबारी गर्छन्, सहरतिर परदेशतिर पस्छन्, ती बडा जन्म दिने बाबुआमा गाउँमा चाहिँ पिँढी कुरेर बस्नुपर्छ। उनीहरूले पठाइदिए खाने हो, नभए एउटा बाख्रो पाल्या छ, भैँसी पाल्या छ, बस्या छ। यही गीतलाई मैले यही भावलाई समेट्न खोजेको छु। थोरै टुक्का गाउँछु। पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी, जन्मे हुर्के पढे लेखे लाघा पाघा लाए, त्यत्रा सन्तान साथमा थिए मैले खैके पाएँ। अहिले बुढा बुढी टकराक र टोक्रो कहिले हुन्छ थाहा छैन गोक्रो। पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी, जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान साथमा थिए मैले खैके पाएँ। बुढा बुढी टकराक र टुकुरुक कहिले हुन्छ थाहा छैन घुकुरुक। बुढा बुढी टकराक र टुकुरुक कहिले हुन्छ थाहा छैन भुकुरुक। आफ्ना सन्तान राम्ररी पाले कुकुर फाले झैँ हामीलाई नफाले। आफ्ना सन्तान राम्ररी पाले कुकुर फाले झैँ हामीलाई नफाले। जय वर्ष बाँचम भन्दै चढाएका झम भेटी आमाले नि अहिलेबाट एकासीमा टेकी। जिन्दगानी यस्तै रहेछ सधैँ दुःखै दुःख, मर्ने बेला आए बाबु हेर्न भानी मुख। बुढा बुढी टकराक र टुकुरुक कहिले हुन्छ थाहा छैन भुकुरुक। बुढा बुढी टकराक र
कहिले हुन्छ थाहा छैन कुकुरुक। आफ्ना सन्तान राम्ररी पाले कुकुर फाले झैँ हामीलाई।
यो गीतलाई चाहिँ मैले अब अहिले बजारमा ल्याएको छु र पक्कै पनि अब सुरु भएको छ, कस्तो प्रतिक्रिया आउँछ त्यो चाहिँ हेर्न बाँकी छ।
यो गीत निकै मार्मिक छ र दर्शक एवं श्रोताले पक्कै पनि रुचाउनु हुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै अब अर्को हाँस्य व्यङ्ग पस्किन चाहन्छौ।
हिजो तपाईँहरूले झाडीमा टोयलेट गरेर भएको थियो, अब हुँदैन, अब टोयलेटै बनाएर गर्नुपर्छ। यो कुरा तपाईँले पनि बुझ्नुपर्छ र तपाईँका परिवारलाई पनि बुझाउनुपर्छ भन्ने मेरो आह्वान हो।
ए नचाहिँदो नचाहिँदो बोल्दो रहेछ यो बुङ्गो, कहाँबाट आएको यो बुङ्गो?
यहाँको प्रमुख गोपी गोली भन्ने उहाँ हो के बा?
ए गोपी गली भन्ने बुङ्गो यही हो। नभएको कुरा गर्छ साइँलाले। घन्टामा लाइन काट्ने बुङ्गो यही हो। नभएको कुरो गर्दो रहेछ मान्छे मान्छे। के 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 भाउँछ लाउँछ, बुङ्गा छेम आफू छेम छैन होला। ए यस्ता बकम भुसे बुङ्गाको कुरा सुनेर हुन्छ। आफूलाई यहाँ पेट काट्यो आउँछ, स्वाद झाडी गएर बुटो साँचेर हौछु।
रुक्नु बा, मेरो पनि पेट ठुलो ठुलो भयो, म पनि घटाउन जानु पर्यो।
अनि भविष्यमा यहाँलाई अरू के गरौँ जस्तो लागेको छ?
अब भविष्यमा त विशेष गरी यही साङ्गीतिक कमेडियन क्षेत्रमै लाग्ने सोच बनाएको छु। र सानैदेखि मलाई एउटा कुरा याद आउँछ, सानो कक्षा 8मा पढ्दाखेरि म एउटा गुल्मी जिल्लामा जिल्ला स्तरीय सडक नाटक प्रतियोगितामा जब प्रथम भएँ र त्यति बेला मलाई गुरुहरूले, त्यहाँ पढाउने गुरुहरूले भन्नुभयो, तिमी चाहिँ बाबु कलाकारितामा लाग्नुपर्छ भनेर भन्नुभयो। र त्यहाँबाट मेरो जब मन हौसियो, त्यो हौसिएको मनलाई म कतै न कतै बिसाउन चाहन्थेँ र त्यो दौरानमा म आज यहाँसम्म आइपुगेको छु। पक्कै पनि र दर्शक र श्रोताहरूले जति पनि म स्टेज प्रोग्राममा जाँदा हौसला दिनुभएको छ, त्यो नै मेरो सबैभन्दा ठुलो माया हो। र विशेष गरी अबको दिनमा पनि म यही साङ्गीतिक क्षेत्र, विशेष गरी यो कमेडियन क्षेत्रमा लागेर समाजमा रहेका विकृति विसङ्गतिहरूलाई मैले एउटा टुक्का पनि तपाईँलाई सुनाउन चाहेँ। जस्तो पहाडतिरबाट छोरा चेलीबेटीहरू, विशेष गरी बुहारीहरू बाबुआमालाई छोडेर जब सहरमा छोरछोरी पढाउन झर्छन्, त्यो भावलाई जस्तो व्यङ्ग्य गरेको छु। जस्तो म टुक्का तपाईँलाई एउटा सुनाउन चाहेँ, यही टकराक र टुक्रुकोमै छ त्यो गीत पनि। छोरो विदेश गएपछि बुहारी कचकच गरी, छोरा छोरी पढाउनलाई सहरतिर झरी, छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउनी हो कि भएको जाए जेठा।
छोरो विदेश गएपछि बुहारी कचकच गरी, छोरा छोरी पढाउनलाई सहरतिर झरी, छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउनी हो कि भएको जाए जेठा। छोरो रुँदै अरबको खाडीमा, बुहारी हाँस्दै अर्कैको गाडीमा। छोरो रुँदै अरबको खाडीमा, बुहारी हाँस्दै अर्कैको गाडीमा। बुढा बुढी टकराक र टुक्रुक कहिले हुन्छ थाहा छैन
पक्कै पनि यसरी विकृतिहरूलाई यसो नगर भन्नका लागि मैले यस्तो गीत गाएको छु। पक्कै पनि देशको राजनीतिक हिसाबले होस्, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले जुन खालका विकृतिहरू छन् त्यसलाई हटाउनको लागि पक्कै पनि म लाग्छु। र जति माया दिनुभएको छ श्रोता दर्शकहरूले, र त्यो मायालाई बुझेर मैले चाहिँ अझै मौलिक रचनाहरू ल्याएर तपाईँहरूलाई दिनेछु र तपाईँहरूको सुझाव सल्लाह पनि मैले पाउनेछु र विशेष त मेरो यही साङ्गीतिक क्षेत्रमै जीवन जाने सोच छ।
अन्तिममा आफ्ना दर्शक एवं श्रोता शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम दर्शकहरू भगवान भनेर भन्छु मैले, जो हाम्रो कलाकारहरूको लागि त उहाँहरू भगवान नै हुनुहुन्छ। उहाँहरूले माया गरिदिनु भयो भने, हामीले ल्याएको कलालाई मन पराइदिनु भयो भने मात्रै हामी कलाकार हो। तर हामीले दिएको प्रस्तुति, हामीले दिएको सिर्जनाले उहाँले मन पराइदिनु भएन अथवा मन परेन भने, हाम्रो कलालाई मन परेन भने हामी कलाकार हुन सक्दैनौँ, जस्तो जनता जनार्दन भने जस्तो। त्यसैले चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई आजसम्म जति पुरुषोत्तम भण्डारी पुर्खेबा भनेर जति माया दिनुभएको छ त्यो माया अझै धेरै पाउँछु, त्यही आशा र अपेक्षा राखेको छु। पक्कै पनि तपाईँहरूले दिनुभएको सुझावहरू, सल्लाहहरूलाई अवश्य पनि मनन गर्नेछु र तपाईँका गाउँठाउँ मेला पर्वहरूमा हुने मेला महोत्सवहरूमा म आइ नै राखेको छु र तपाईँले निम्ता दिनुभयो भने पनि म आउँछु। पक्कै पनि मेरो कार्य नै पेसा नै त्यही हो। त्यही भएर सम्पूर्ण दर्शकहरूलाई अझै राम्रा सिर्जना लिएर आउने प्रतिबद्धता जाहेर गर्छु।
हवस् त पुरुषोत्तमजी अर्थात् पुर्खेबा, तपाईँको कलाकारिता अझ फस्टाउँदै जाओस् र जसरी अहिले तपाईँको देश विदेशसम्म खोजी भइरहेको छ त्यसरी नै आगामी दिनमा पनि तपाईँको माग बढ्दै जाओस् भन्ने शुभकामना प्रकट गर्दै आजलाई तपाईँको यो जीवनको गोरेटो यही बिट मार्न चाहन्छु है त।
हस्, धन्यवाद।
तल्लो बारी झाडी भाछ गैरी खेत बाँझै, मान्छे बस्न छोडे गाममा बागाउँछ संसाजै। मरे पनि मलाम जाने छैनन् गाउँघरतिर, जन्मभूमि छोड्नै पर्यो यति लाछ पिर। हिँड्यो बरै देवघाटतिर, कसैले नि नमाने केही पिर। हिँड्यो बरै देवघाटतिर, कसैले नि नमाने केही पिर। बुढा बुढी टकराक र टुकुरुक कहिले हुन्छ थाहा छैन घुग्रुक। बुढा बुढी टकराक र टुकुरुक कहिले हुन्छ थाहा छैन घुग्रुक। ये बरै आफ्ना बामालाई जन्म दिने बामालाई सबैले पालन पोषण गरे। म बुढाले दुःख पाएँ, यस्तो कसैले पनि दुःख नपाउन्, पितृले सराप छ।
अब बिदा माग्नु पूर्व तपाईँको गाउँठाउँको ओझेलका खबर बनाउनु परेमा र सुझाव सल्लाह दिन चाहेमा मेरो मोबाइल नम्बर 9857061530 टिपाउँदै र तपाई श्रोता एवं दर्शक अनि प्रविधिमा साथ दिने साथी गिरी प्रसाद भूषाललाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।